अल ओभर नेपालका लागि भ्याकेन्सी, ठिक सुन्नुभयो, जसमा नेपालका सबै ठाउँका लागि भ्याकेन्सी पब्लिस गरिएको छ। प्लस 2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स मास्टर्ससम्मका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। यो कुन भ्याकेन्सी हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ अनि हामीले चाहिँ डकुमेन्टहरू कसरी पठाउने भन्ने बारेमा छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। म लामो समयदेखि विगत 9 वर्षदेखि डेभलपमेन्ट सेक्टरमा काम गरिरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गर्ने, सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँहरूले प्रेस गर्नुहुनेछ भन्ने अपेक्षा हो। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाई फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, यहाँहरूले कल मेसेज गर्न सक्नुहुन्छ। सँगसँगै हामीले बनाएका सिभी र कभर लेटरका टेम्प्लेटहरू कस्ता हुन्छन् हेर्न मन लागेको हुनसक्छ अथवा त्यो हेरेर आफै पनि हजुरहरूले सिभी कभर लेटर बनाउन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो वेबसाइट छ cv.digitaldhakal.com, यहाँहरूले त्यो चेकआउट गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन यो एउटा इन्सुरेन्स कम्पनी रहेको छ। यसले नेपाल अल ओभर नेपालका लागि भ्याकेन्सी खुलाएको छ। यसले कुन कुन जिल्लाको लागि भनेर ठ्याक्कै खुलाएको छैन जिल्लाका नामहरू, तर अल ओभर नेपाल भनेको छ र सङ्ख्या पनि धेरै नै रहेको छ, जसमा प्लस 2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो डिटेल कुराहरू हामी हेर्नेछौँ। यसका निम्ति म मेरो ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु, यहाँहरूको ध्यान त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ निको इन्सुरेन्स लिमिटेड रहेको छ। यसले अल ओभर नेपालका लागि भ्याकेन्सी खोलेको छ होइन। यो निको इन्सुरेन्स भनेको एउटा नन लाइफ कम्पनी हो। यसले विभिन्न पोजिसनमा नेपालका धेरै ठाउँहरूको लागि क्वालिफिकेसन भएका नेपालका विभिन्न ठाउँहरूमा काम गर्ने गरी कर्मचारी खोजेको छ, जसमा प्लस 2 लेभलदेखि हायर डिग्रीसम्मले अप्लाई गर्न सकिन्छ। पहिलो भनेको चिफ अपरेसनल अफिसर सिओ चाहिएको छ। यो चाहिँ हेड अफिस काठमाडौँको लागि रहेको छ। कतिजना भन्ने यसले यसमा चाहिँ खुलाएको छैन। अब यसमा अप्लाई गर्नलाई masters degree in equivalent from reputed युनिभर्सिटीबाट masters degree गरेको र 10 वर्ष चाहिँ यो फिल्डमा काम गरेको भनेको, इन्सुरेन्सको फिल्डमा काम गरेको भनेको छ। र पहिला नै यो ह्यान्डलिङ अपरेसनल सिस्टममा बसेर इन्सुरेन्सहरूमा काम गरेको व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको branch manager, junior officer, senior officer भनेको छ। यो चाहिँ काठमाडौँ भ्यालीभित्रको लागि रहेको छ। सङ्ख्या यसमा पनि खुलाएको छैन। मास्टर्स डिग्री, ब्याचलर्स डिग्री गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यो भनौँ न with higher academic qualification masters, ब्याचलर्सभन्दा पनि मास्टर्सलाई प्राथमिकता दिइनेछ भनेको छ, तर ब्याचलर्सले अप्लाई गर्न मिल्दैन भनेको चाहिँ छैन है। र 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। अर्को भनेको supervisor, senior assistant, assistant, junior assistant, trainee assistant है। यो चाहिँ प्लस 2 गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। र त्यसपछि अलिकति काम गरेको व्यक्तिलाई प्राथमिकता दिइन्छ। उमेर चाहिँ 30 वर्ष नकटेको हुनुपर्छ भनेको छ भने फर अल 7 प्रोभिन्स भनेको छ, 7वटै प्रोभिन्सको लागि चाहिँ यो चाहिएको छ। त्यसै गरी अर्को भनेको junior officer, officer, senior officer masters degree गरेको हुनुपर्छ रिलेभेन्ट सब्जेक्टमा भनेको छ। पहिला काम गरेको व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिइनेछ र 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। फर अल 7 प्रोभिन्समा यसले चाहिँ काम गर्ने भनेर भनेको छ। यहाँले हेर्न सक्नुहुन्छ। अब हामीले यसमा अप्लाई गर्नका निम्ति चाहिँ के गर्नुपर्छ त भन्दा candidate who are eligible the meet above criteria requested to send their application along with recent passport size photo of updated cover होइन, यो करिकुलम भिटा सहित हामीले एकाडेमिक डकुमेन्टहरू, सिभी, हाम्रो कभर लेटर, हाम्रो चाहिँ नि एकाडेमिक डकुमेन्टहरू, वर्क एक्सपिरियन्स, ट्रेनिङहरू के के छ सबै कुराहरू तयार पार्न पर्यो। र हामीले चाहिँ 1 मन्थ भनेको छ, 29 जनवरीबाट गनेर हामीले एक महिनाभित्र है यो biratnagar@eco sorry eco.com.np, फेरि गरेँ biratnagar@neco.com.np मा हामीले हाम्रो डकुमेन्टहरू चाहिँ इमेल मार्फत चाहिँ पठाउनु पर्ने हुन्छ।
र हामीले यसमा कहिलेसम्म अप्लाई गर्न सकिन्छ त नि भन्दा क्लोज फेब्रुअरी 28 है, यहाँ हेर्न सक्नुहुन्छ। फेब्रुअरी 28 सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। यसरी हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।